नेपालको कृषि प्रणालीमा बाख्रा पालनले महत्त्वपूर्ण स्थान ओगटेको छ। बाख्रालाई थोरै लगानीमा पनि साना कृषकदेखि ठूला कृषकसम्मले घरायसी गर्जो टार्नेदेखि प्रमुख आय स्रोतको रूपमा समेत पालन गरिँदै आएको छ। तराईदेखि उच्च हिमाली भेगसम्म बाख्रा पालन गर्न सकिने र बजारको समस्या पनि नभएकोले नेपालमा यो व्यवसायको भविष्य राम्रो छ। बाख्रा पालन व्यवसायलाई आधुनिक प्रविधि मार्फत आधुनिकीकरण गर्न सके यसबाट आय आर्जन र रोजगारी सिर्जना गरी गरिबी घटाउन र खाद्य पोषण सुरक्षामा समेत महत्त्वपूर्ण सहयोग पुग्न जान्छ। यही यथार्थतालाई मध्यनजर गरी अहिले सरकारी तथा गैर सरकारी निकायहरू समेत बाख्रा पालनलाई व्यवसायीकरण गर्न जोड दिँदै आएका छन्। विश्वमा धेरै जातका बाख्रा पाइए तापनि नेपालमा हालसम्म 4 स्थानीय जातका बाख्राहरूको पहिचान भएको छ। हिमाली क्षेत्रमा पालिने च्याङ्रा जातका बाख्राहरूबाट मासुका साथै बहुमूल्य पस्मिना उत्पादन गरिन्छ। हिमाली क्षेत्रको 2500 मिटरभन्दा माथि घुम्ती गोठ प्रणालीमा पालिने यी च्याङ्रा जातको बाख्राले एक बेतमा एउटा मात्र पाठापाठी पाउँछ। 2 वर्षको उमेरमा पहिलो पटक ब्याउने र वर्षको एक पटक मात्र ब्याउने यो जातको वयस्क बाख्राको औसत तौल 25 देखि 30 केजी हुने गर्छ। त्यसैगरी बोकाको औसत तौल 40 केजीसम्म हुनु च्याङ्रा जातका बाख्राका विशेषता हुन्। उच्च पहाडी क्षेत्रमा सिन्हाल जातका बाख्रा पालिन्छ। उच्च पहाडी क्षेत्रको खास गरी 1500 देखि 2500 मिटरसम्मको उचाइमा घुम्ती गोठ प्रणालीमा पालिने यी बाख्रा एक बेतमा अधिकांश बाख्राले एउटा मात्र पाठापाठी पाउँछ। यो जातको वयस्क बाख्राको औसत तौल 30 देखि 40 केजी र बोकाको औसत तौल 35 देखि 45 केजीसम्म हुन्छ। मध्यदेखि तल्लो पहाडी क्षेत्रमा पालिने खरी जातका बाख्राहरू जुम्ल्या पाठापाठी उत्पादनमा प्रख्यात रहेका छन्। यी बाख्रा 15-16 महिनाको उमेरमा पहिलो पटक ब्याउँछन्। त्यसैगरी 2 वर्षको 3 पटक ब्याउने यस जातको वयस्क बाख्राको औसत तौल 20 देखि 30 केजी र बोकाको औसत तौल 30 देखि 40 केजीसम्मको हुन्छ। त्यसैगरी तराईका जिल्लाहरूमा तराई जातका बाख्राहरू पाल्ने गरिन्छ। यिनीहरूको उत्पादन क्षमता खरी बाख्राको समान रहेको छ। बाख्रा उत्पादन सुधारको लागि स्थानीय खरी तथा तराई जातका बाख्राहरूमा प्राय जमुनापारी, बारबरी र सानन जातका बोकाहरूबाट प्रजनन गराई वर्णशंकर बाख्राहरू उत्पादन गरिएको छ। नेपालमा विशेष गरी दुई तरिकाबाट बाख्रा पालन गरिएको पाइन्छ। उच्च पहाडी तथा हिमाली क्षेत्रहरूमा घुम्ती गोठ प्रणालीमा तथा मध्य एवं तल्लो पहाडी र तराईमा दिनमा चरनमा र रातको समयमा घर गोठमा राखी पालिने गरिएको छ। पूर्ण रूपमा बदुवा प्रणालीमा भने कमै मात्र पाल्ने गरिएको छ। बाख्रा पालन गर्दा बथानमा भएका बाख्राहरूमध्ये सबैभन्दा ठूला, रोगव्याधि नलागेका, कम रोगव्याधि लाग्ने वा खप्न सक्ने गुण भएका 2 वा सोभन्दा बढी पाठापाठी उत्पादन गर्ने, दुध उत्पादन क्षमता राम्रो भई जुम्ल्या पाठापाठी हुर्काउने माउ र तिनबाट जन्मेका जुम्ल्या मध्ये उच्च शारीरिक वृद्धि दर भएका पछ्याङ्री प्रजननको लागि छनौट गर्नुपर्दछ। उल्टी रहने, रोग लागिरहने समस्या भएका तथा 7-8 बेत पछिका बाख्राहरूलाई बथानबाट हटाउँदै जानुपर्दछ। प्रजननको लागि बोका छान्दा दुध उत्पादन क्षमता राम्रो भई पाठापाठी हुर्काउने माउबाट जन्मेका जुम्ल्या मध्येबाट छान्नुपर्दछ। त्यस्तै शारीरिक वृद्धि दर उच्च भएको, फुर्तिलो र विकसित प्रजनन अङ्ग भएका बोका छनौट गर्नुपर्दछ। पहिलो पटक बाली लाग्ने पछ्याङ्ग्रीको शारीरिक तौल वयस्क बाख्राको जीवित तौलको 65% अर्थात् 20 केजी हुनु उपयुक्त हुन्छ। बाख्रा ब्याएको 40 देखि 60 दिनमा बोका लाग्न दिनुपर्दछ। बाख्रीले बोका खोजेको 9 देखि 36 घण्टाभित्र बोका लगाउन सकिन्छ, तर 15 देखि 27 घण्टाभित्रको समयमा बोका लगाउनु राम्रो मानिन्छ। प्रजननको लागि प्रयोग गरिने बोकाहरूको तौल वयस्क बोकाको तौलको 2/3 न्यूनतम 20 केजी हुनुपर्दछ। साथै उमेर 10 महिनाभन्दा बढी भएपछि मात्र प्रजननको लागि प्रयोग गर्नु राम्रो मानिन्छ। हाड नातामा प्रजनन हुनबाट जोगाउन 15-16 महिनामा बथानको बोका बदल्नु पर्दछ। त्यस्तै गरी अनियन्त्रित प्रजननबाट जोगाउन प्रजननको लागि पालिएका बोकाहरूलाई बाख्राहरूबाट अलग्गै बदुवा गरी पाल्नुपर्दछ। 30 देखि 35 बाख्राको प्रजननको लागि एउटा बोका पर्याप्त हुन्छ र 6 वर्षसम्म उमेर भएका बोकालाई प्रजननको लागि उपयोग गर्नुपर्दछ। यसरी हावापानी सुहाउँदो उपयुक्त जातका बाख्राहरूलाई उचित आहारा, प्रजनन, स्वास्थ्य, खोर तथा अन्य व्यवस्थापन गरी राम्रो उत्पादन लिन सकिन्छ।